कारागार व्यवस्थापन विभाग कारागार कार्यालय कास्की यहाँबाट चाहिँ हिजो 700 जना कैदीबन्दी भागे भन्ने चाहिँ खबर आएको थियो।
त होइन, अब आफ्नो ज्यान जोगाउनुहोस् भनेर अनि भागेको म।
केही नै गरेको होइन कि जेनजी पुस्ताले। जेनजी पुस्ताको नाममा यो अरूकै षड्यन्त्र हो कि, यो अरूकै कारनामा हो कि? यहाँबाट हतियारहरू छुटेर फुत्कुनु भनेको हामीलाई डर हो कि? ठिक्कै पोहोरको भदौको 26 गते मेरो दिदी मारेको हतियार यही भित्र थियो। आज म जाहिरवाला हो, तँ निस्केर कुन कुनामा लुकेछ, कहाँ गएर बसेछ भन्ने कुरो केही थाहा छैन। त्यो जिम्मा कसले लिने, मेरो सुरक्षा कसले लिने, त्यो नाबालक बच्चाको सुरक्षा कसले लिने? यसरी कैदी त हेर्नुपर्छ नि कुन हो के हो। तर जेनजीले यसलाई टार्गेट गरेकै छैन कि, जेनजीले यहाँ उल्लङ्घन गरेकै छैन। जेनजीको नाममा अरूकै काम हो कि यो? अब षड्यन्त्र होला, राजनीति पक्षबाट होला नि कोही, म यही नै हो म भन्न सक्दिनँ, तर जेनजीले चाहिँ यो काम गरेको होइन के,
नत्र यहाँ आएर डाइरेक्ट त कसरी जेएनजीले त हुँदै हुन्न के यस्तोमा आएर यहाँ कार्य।
होइन कि। यो जेएनजीले हिजो मेरो छोरी नै आइछ नि जेएनजीसँग हिजो दिउँसो, ऊ पनि साथमै छ नि, ऊ मेरो छोरी नै आइछ, उसले नि भनिछ हामीले कारागारमा केही गरेको छैन, कारागारले नछुने भनेको छ। बरु मुख्यमन्त्रीको कार्यालयलाई टार्गेट गरेर सिसा ढुङ्गा मुढा गरियो, तर कारागारमा त्यस्तो गरेको छैन। किनकि यहाँ कस्ता कस्ता आतङ्कहरू, कस्ता कस्ता हत्याराहरू आएर बसेका छन्, यिनीहरू छुट्नु भनेको त भोलि हामी सबैलाई खतरा हो नि। आज त्यो हत्यारा छुट्ने बित्तिकै त मलाई खतरा भइसक्यो, मलाई थाहा छैन त्यो कहाँ छ के छ कहाँ गएर लुकेछ, त्यसलाई समातेर ल्याएर राख्थ्यो भने एउटा मन ढुक्क हुन्थ्यो।
त्यो त खोज तलास गर्नु पर्यो, समात्न पर्यो नि त, नसमातिकन भएन नि त।
समात्न पर्यो नि।
अब किनभने भोलि उसले जघन्य अपराध गरेर तपाईँको भित्र थुनी त्यत्रो 15-20 वर्ष 14 वर्ष जेल होला, त्यो त छुट्यो, फेरि त्यसले यस्तै हो भनेर फेरि आएर मार्देला हान्देला, समाजमा चाहिँ बाँच्ने उनै भएन नि त।
त्यही बुटोलमा हेर्नु,
त्यसको जति पनि प्रमाणहरू थिए त्यो के अरे उच्च अदालतमा थिए, जति पनि थिए त्यो सबै जलाइसक्यो के भनेपछि
होइन, अब त्यो जुन प्रमाण थियो तपाईँको सबै उच्च अदालत थियो चाहे सर्वोच्च अदालत थियो, जहाँ पनि तपाईँको प्रमाण थियो नष्ट भइसक्यो। अब राज्यले चाहिँ के गरेर चाहिँ उसलाई गर्ने हो त नि, कारबाही त गर्न पर्यो नि, ल्याउन पर्यो नि।
मैले चाहिँ म यो मान्छु कि सबभन्दा पहिला सेना बिकेको हो। के सेनाले के आफ्नो चाहिँ त्यो सरकारी भवनहरूको संरक्षण गर्न सक्दैन? सक्छ नि, होइन? यो सबै इन्डियाको राजनीति, तर हाम्रो सेनाका जुन सेनापति जो छ त्यो बिकेको हो, यो 100% हो। यो तपाईँ जनताले मान्नुहोस्, यो इन्डियाको राजनीति, यो तपाईँको सानो षड्यन्त्र छैन यसमा। सुन्नुभयो नि, सेना बिकेको, सेनाले चाहेको रोक्न सक्छ, यो सेनाले सक्दैन? हाँ, हामी के जनताले यो यसको चाहिँ नोक्सान चाहन्छ? यो सबै हाम्रो होइन? हाँ, यो जेएनजीले होइन के यो? होइन, जेएनजीको नाममा चाहिँ तपाईँको चाहिँ इन्डियाले षड्यन्त्र गरेको।
जेएनजीको नाममा
अब आजबाट डिपो जलाउने भनेर हिँडेको थियो अरे, अब सेनाले उता चाहिँ तपाईँको हस्तक्षेप गरेर रोकियो। किन भन्दाखेरि सेनापति बिकेको, सबभन्दा यो गर्दा सेनापति बिकेको छ। यसमा तपाईँ हाम्रो जनताले चाहिँ कसैलाई पनि दोषी लाउनु पर्दैन। सबभन्दा ठुलो गल्ती सेनालाई अब हामीले यहाँ राख्नु पर्दैन, यिनलाई राख्ने भने बोर्डरमा राख्नुपर्छ। तर चाहिँ यहाँ चाहिँ सरकारी संरचनाहरू चाहिँ बचाउनुको लागि सेना प्रशासन भन्नु कुरा झुटो रहेछ। अब हामी जनताहरूलाई त अब कसको चाहिँ सहारा, कसको सहारामा हामी बस्न भन्नु त?
यति
कैदीहरूलाई बगाउने भनेको त्यसो तपाईँको कस्तो ठुलो षड्यन्त्र होइन? कोही एउटा दुईवटा परेका होलान् निर्दोष, 100मा एउटा दुईवटा परेका होलान् होइन, 98 त गलतै गरेर परेका छ नि होइन? ठिक छ, देश बिगाएर प्रधानमन्त्रीले राजीनामा दिएपछि यो तोडफोड किन गर्ने? सबभन्दा ठुलो प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि हाम्रो सेनाले संरक्षण गर्नुपर्ने हो, सेनाले किन संरक्षण गरेन भन्ने कुरा हो कि यो? ल हेर्नु त, कर्पु अरे, कर्पुका घर बसेर कर्पु जारी गर्नुहुन्छ? त्यो भनेको सबभन्दा ठुलो गलत हाम्रो सेनाको छ। यसमा चाहिँ जनताले अब कर तिर्ने कर नतिर्ने भन्ने कुरामा हामीले एउटा ठुलो आन्दोलन गर्नुपर्छ। सुन्नुभयो नि, म चाहिँ यही नै चाहिँ भन्छु, हामी सुरक्षित छौँ त। त्यो भएको हुनाले सबैभन्दा कमजोरी हाम्रो सेनाहरू, हाम्रो चाहिँ जति पनि आइजिबीहरू, डिआइजिबीहरू सबैको यसको कमजोरी छ। हामी चाहिँ जनताहरूले चाहिँ धेरै चाहिँ एउटा चाहिँ अब चाहिँ कसको सहारामा हिँड्ने भन्ने कुरा चाहिँ भइराखेको छ। यो चाहिँ तपाईँको यसरी गर्ने त नेताहरूलाई हो, नेताहरूले गर्दाखेरि आज देश चाहिँ
अरूलाई मारेर आउने कि गुनाह गरेर आएका मान्छे त भित्र जले पनि केही फरक थिएन कि, यिनीहरू छोड्नै नहुने, गेट खोलेर बाहिर जानै दिन नहुने के। उनीहरू त एउटा आफू अपराध गरेर आएर बसेको नि यहाँ त, त्यो अपराधीहरू जल्दामा के हुन्थ्यो त? अरूलाई त सुरक्षा हुन्थ्यो, अरू मान्छेलाई त हानि हुन्थेन नि त। उनीहरू जले जल्थ्यो, गेट खोलिदिन नहुने, छोड्न नहुने, यो भित्र यत्रो सुरक्षाकर्मीको काम के हो त? भनेपछि त्यो सबै सुरक्षाकर्मी बिकेका भयो नि।
अब चाहिँ यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिएला त?
अब खोइ कसलाई भन्ने हो र, खोइ म आफै यहाँ।
आशा गर्ने यो राज्य हो। अब राज्य अहिले अब के राज्यविहीन भए जस्तो भएको छ होइन। अब सेनाले पनि अब हिजो चाहिँ छिटै आफ्नो नियन्त्रणमा लिन पर्ने थियो, अब ढिलो राति 10 बजे नियन्त्रणमा लिएर त्यसको अर्थ पनि राखेन। अब त जनताले त के गर्छ त, अब यो भत्किएको संरचनाहरू हेर्ने बस्ने, अब राज्यले अब कसरी अब अगाडि बढ्ने हो।
अब नयाँ ढङ्गले अगाडि बढ्न पऱ्यो, कसैलाई पनि छोड्न भएन। अब यो यस्तो उसले जेएनजीले मात्रै यस्तो गरे होइन, उनीहरूले त अब प्रधानमन्त्रीले अब राजीनामा दिएपछि उनीहरूको आन्दोलन त त्यहीँ सकिएको थियो। त्यसपछि अब कुन कुन तत्त्वको घुसपेट भयो, अब यसै अब हामीले भन्न पनि सकिँदैन। अब उचित छानबिन हुन पऱ्यो भन्ने माग हाम्रो हो, त्यही हो। छानबिन त अब बन्ने अब सरकार होला नि, अब त्यसले त अब के नि, अब एउटा त अन्तरिम सरकार त बन्ला नि त। अब त्यही अन्तरिम सरकारको आशा त हो, अरू के नै हुने भएर होइन र। मेरो विचारमा जहाँ चाहिँ सरकारी संरचनाहरू छन् त्यहाँ आएर सेनाले सुरक्षा दिनुपर्ने हो। अब महेन्द्र पुलको त्यो व्यक्तिको घर घर अगाडि त्यस्तो खतरा पनि थिएन, त्यस्ता बसेर ल यहाँ कर्फ्यू छ है, अहिले हामी आउँदै पनि यता नआउनुहोस् है, अहिले फर्केर आउन पाउनुहुन्न, कर्फ्यू छ यता भनेर भन्नुभयो। अब त्यहाँ कर्फ्यू लगाएर मैले अर्थ चाहिँ देख्दिनँ।
त्यसले गर्दाखेरि यो हाम्रै सम्पत्ति यस्तो नाश गर्नु हुँदैन के।
हो,
नेताहरूलाई पक्र्ने हो नि त यो, यति पुऱ्याएर हाम्रो सम्पत्ति जस्तै हो नि त यो त। हामीले कति मिहिनेत गरेको, एक एक कति मिहिनेत गर्नु परेको छ यार। सानो यत्रोको बेला उमेरदेखि मिहिनेत गरेको क्या हामीले, सानैदेखि काम गरेको मान्छे हो क्या हामी पनि।
नेता विरोधी त हामी पनि हो नि
त्यही भएर यत्रो सम्पत्ति आफ्नो सम्पत्ति हो यो हाम्रो होइन, एकदमै मन रोएको छ होइन। कति भाइ हाम्रै बच्चाहरू हाम्रै भाइहरू यिनीहरू काम गर्ने ठाउँमा सबै त्यो भइरहेको छ क्या, एकदमै मासिएको छ क्या।
सबभन्दा सुरक्षाको अनुभूति नै भएन क्या।
लगभग एउटा व्यक्तिले काम गरेर नेपालमा लगभग एउटा व्यक्तिले काम गरेर 4जना जति पालेको थियो क्या।
भन्ने कुरा
त्यो पैसा अब आएको छैन, घर परिवार सबै बिचली भयो नि त। हेर्नु यही यतैमा नि हाम्रो यता होटेलतिरहरू यता भाटभटेनीहरू सबै जलेका छन्। त्यही कारणले अब यस्तो नगर्नुपर्ने हो, यो प्रचलित नै हो होइन। 100-200 जना जति प्रचलित जस्तो लाउँछ मलाई चाहिँ है।
सेना पनि आइसकेको छ, उसले चाहिँ आफ्नो काम गर्नको लागि चाहिँ हामीलाई भिड हटाइदिन भनेको छ। अब चाहिँ हामी यसो भित्रतिर पनि जाउँ। यति बेला चाहिँ हामी पोखराको कारागार कार्यालय कास्कीमा छौँ। हिजो चाहिँ कैदी बन्दीहरू यहीँबाट भागेको भन्ने चाहिँ हामीले जानकारी पाएको थियौँ र आज बिहान बल्ल हामी रिपोर्टिङ गर्न आउँदैछौँ।
केही भएको छैन कि, त किन भगाउन पर्थ्यो?
यो कुनामा के भएको थियो र खोइ? यो भित्रै बसेका यी जेलरहरूले भगाएको।
यति बेला चाहिँ हामी कारागारको बी ब्लकतिर जाँदैछौँ है। अनि यसमा चाहिँ आगो लागि भएर चाहिँ कैदीबन्दी भगाएको भन्ने चाहिँ सुन्नमा आएको थियो। अहिले हामी आएर हेर्दाखेरि चाहिँ कुनै पनि आगो लागेको चाहिँ हामीले देखेको छैनौँ। एक दुईवटा सिसा चाहिँ फुटेको छ, तर आगो लागेको चाहिँ हामीले अहिलेसम्म देखेको चाहिँ छैनौँ है। अब चाहिँ हामी बी ब्लकतिर जाँदैछौँ।
भगाएको होइन त, यहाँ केही यहाँ केही पनि छुस्सो पनि भएको छैन।
भित्रकै मान्छेको मेलो मत्तोमा भगाएकै हो,
यो भगाएको हो नि त, यो त षड्यन्त्र हो नि त, हो क्या? जेएनजीको नाममा षड्यन्त्र गरेको हो, यो भगाएकै हो है। यो चाहिँ यहाँ केही पनि हानि केही पनि भएको छैन, आएकै छैन।
हिँड्न सक्छ त मान्छे। त्यहाँ तपाईँको होर्दै अगाडिपट्टि कम्प्युटर जलाएर, कम्प्युटरको सफ्टवेयर पनि जलाएर अनि भगाइदिएर छ कि बुझ्नु भएन?
भगाइदिएको कि यो।
सब मिली मात्रै हो है यहाँ।
यहाँ कसैले केही तोडफोड केही गरेको छैन, यो सबै भित्र बसेको मान्छेको मेले मत्तो
त्यहाँ तपाईँको के गर्यो उसले भने यो सबै चाल हो क्या। अब भित्रका नाइकीहरू मिलेपछि अब हामीलाई होइन यो यहाँकालाई भगाउनुपर्छ भनेर पैसाको डिलिङ के के भयो, तपाईँको सफ्टवेयर कम्पनी तपाईँको सफ्टवेयरको त्यो जुन जो डकुमेन्ट हुन्छ सबै जलाइदियो।
भयो।
अरू ठाउँ जलेको छ? यहाँ जलेको छ? यहाँ सफ्टवेयर छ? छैन नि त। जहाँ सफ्टवेयर छ त्यो सफ्टवेयर जल्यो।
भित्रकै मान्छेको मेलो मत्तो हो के, यो जेलरहरूले भगाएको, जेलरहरूले भगाएको यो।
यो सबै जेलरहरूले सबै भगाएको रहेछ। कतिले छोराछोरी यहाँ मारेर आएको मान्छेलाई त्यसरी भगाउन मिल्छ? ल हेर्नुहोस्,
मेरो दिदी मारेर आएको ठ्याक्क भोलि एक वर्ष हुन्छ, त्यसलाई पनि म त्यसरी नै मार्न पाम्न, यसरी भगाउँछ भने त हामीलाई जिम्मा लाउने नि त हत्यारा, किन भगाउने? जसरी मेरो दिदीलाई काटेको छ त्यसरी त्यसलाई नै काटेर नुन खुर्सानी दल्न पाम्न बरु।
अरूभन्दा पनि जो यो कारागार हेर्ने प्रमुख छ त्यो प्रमुखलाई चाहिँ सरकारले चाहिँ अबको नयाँ सरकारले त्यसलाई चाहिँ निगरानीमा राख्नुपर्छ।
हिँडेर होइन, आनन्दका साथ
यति बेला चाहिँ हामी कारागारको बी ब्लकमा छिर्दैछौँ है। अब यसमा चाहिँ के अरे आगो लाग्यो भनेर भगाएको भन्ने छ, तर हामीले हेर्दाखेरि यहाँ कतै पनि आगो लागेको भन्ने चाहिँ अहिलेसम्म देखेको चाहिँ छैनौँ।
आनन्द
ओ सुजन,
यहाँ छिरेकै छैन। जेएनजी कहाँ यहाँ छिर्न यहाँसम्म छिर्नै पाउँदैन, छिरेको पनि छैन।
ओ सुजन, यता आउनु न।
जेएनजीमा त्यति साह्रो निज काम पनि गरेको छैन कि उनीहरूले।
यस्तो पाराले ल यता आउनु, हेर्नु यता।
यसको विरुद्धमा त उनीहरूलाई केही भनाइ नै छैन कि।
यो प्रमुख मान्छे यसरी चाहिँ यो यसरी यसरी यो यो
यहाँ पनि यो यस्तो आनन्दले गएको, यो भगाएको होइन, यो यसरी जेएनजी छिरेको भए।
यो हालत हुन्थ्यो। यो भगाएको होइन, यो भगाएको हो, यो सबै भगाएको हो।
यो जल्थेन यो।
यहाँ हेर्नु त केही पनि भएको छैन कि, हेर्नु त आनन्द के
ल हेर्नुहोस् न, यो यसरी बसेको मान्छे केही न केही यहाँ यो जल्नुपर्छ नि त।
हो नि।
जेनजी पसेको भए केही न केही यहाँ उग्र हुनुपर्छ। जेनजीको समूहको जेनजी प्रदर्शनीको कहिले पनि यस्तो अराजक गर्ने कार्यक्रम छँदै छैन।
यो कार्डहरू, यो भगौरीहरू के हो, यो कार्डहरू
कुनै सर्वसाधारण घर जलेको पनि छैन, कुनै सरकारी कार्यालय हाम्रो रजिस्टर भएको कार्यालय जलेको छ छैन नि त।
नायके यस्तो नायकीहरू
जल्ने काम भनेको के भएछ भने तपाईँको जुन भ्रष्टाचारी जुन हरामीहरूको चाहिँ सामान सम्पत्ति छ त्यो जलेको छ। तर यसरी यो कारागार भनेको त त्यो जेनजीको पनि त भाइ छ यहाँ, त्यो जेनजीको पनि त भाइले लुटेर आमालाई बलात्कार गरेर बाउले मारेर अपराध गरेर म गुहार पाएँ हजुर भनेर लिएर आएर थुनेका मान्छे छन् नि त्यहाँ, त्यो जेनजीको छैन।
हो नि।
ल हेर्नुहोस् त, त्यो निर्मला पन्तको हत्या भएपछि एउटा केही गर्न नसक्नेले अहिले लास्टमा सबै छोडेर यसरी यो जुन कारागार हेर्ने प्रमुख प्रशासन जुन छ त्यसको मान्छेले समातेर निगरानीमा अबको यो सरकार बन्यो भने त्यसले गर्नुपर्छ है, नत्र भने अब यो यसरी सुशासन हुँदैन। 1000 कैदीमा ठिक छ, तपाईँको 1000 कैदीमा 500 नराम्रा छन् भने 500 राम्रा पनि छन् त्यहाँ फेरि, बुझ्नुभयो न। कुनैको समय सकिन लागेको छ त्यहाँ, कुनैको समय अब सुरु हुन लागेको छ। 20 वर्षलाई हेर्नुहोस् त, 10जना मान्छे निर्मम तरिकाले हत्या गरेर आएको मान्छेलाई तपाईँ अब छोडिदिनुहोस् त, त्यसले के के गर्ला?
सूर्य
ल भन्नु न, त्यसले ल मान्नुहोस् एउटाको चाहिँ सरकारीको अस्ति तपाईँको यहाँ सरकारी सम्पत्ति सरकार सहकारी ठगेर आएको मान्छेले अब त्यसको पैसा त निकाल्न पाएन, त्यो त जहाँ उडेन पाएन,
पायो पायो नि, त्यसलाई सजिलो भयो नि।
त्यसले त डिलिङ गरिदियो नि त, म तँलाई मेरो आधा सम्पत्ति दिन्छु कारोबार गर, उसले भन्न सक्यो नि त। यो हिसाबले भएको यो घटना हो, यो सुनियोजित तरिकाले यो जेनजीको नाममा भएको यो घटना हो। यसलाई चाहिँ एकदमै तरिकाले चाहिँ छानबिन हुनुपर्छ। यहाँभित्र आएकै छैन, डकुमेन्ट जल्नु पऱ्यो नि त। उहाँ डकुमेन्ट थियो त्यही मात्रै जल्ने, यहाँ जल्या छ, कहीँ जल्या छ?
छैन, कहीँ जलेको छैन, भगाइएको हो क्या।
घटना भनेको जहाँ प्रमाण नष्ट हुन्छ त्यहीँ मात्रै प्रमाण नष्ट भएछ, अरू ठाउँ जसको तस एउटा सिरानीको एउटा बिस्तारा पनि उठाएको छैन यहाँ। यो अराजक हो, यो अराजकलाई चाहिँ अबको हामीले जेनजीले पनि एउटा नयाँ कदम चालेर यसलाई फेरि एउटा चाहिँ निगरानीमा राख्नुपर्छ।
राख्नु पर्दैन यार, यहाँ पुरा होटल जस्तो हुँदो रहेछ जेल त। अनि आनन्द हाम्रो फिल्ममा देखाएको त हुँदो रहेछ जेल त।
सबै भागे नि, सबै भागे। प्रहरी त के हुन्छ,
माथि टाइटल हेर न उसको कोठाको।
त्यही के त्यही भएर हेर्न आएको। ए यस्ता यी महत्त्वपूर्ण कागजपत्र छ होइन, यसको पछाडि नागरिकताहरू पनि छ। यो सबै फालेर गएको छ है, यहाँभरि यो छरेर सबै फालेर छरेर गएको छ। यो आफ्नो प्रमाणहरू जति सकिन्छ नष्ट गरेर फालेर गएको छ। सर, हिजोबाट यहाँ टोटल कतिजना कैदी र कसरी भाग्न सफल भयो सर?
हाम्रो यहाँ टोटल चाहिँ अहिले 35 जना महिला, 2 जना चाहिँ आश्रित गरेर हाम्रो 773 जनाको सङ्ख्यामा चाहिँ हाम्रो कैदीबन्दी र आश्रित बालबालिका हुनुहुन्थ्यो। अब हिजो 7:30 बजेको पछिको समयमा आइसकेपछि अब उहाँहरूले नै भित्र अब ताला फुटाइ गरेर अनि भित्र प्रवेश गरेपछि उहाँहरूलाई निकाल्नुभयो कैदीबन्दीहरूलाई र अनि अहिले चाहिँ कारागार खाली भएको अवस्था।
टोटल यहाँ सुरक्षाकर्मीहरू चाहिँ तपाईँहरू कतिजना हुनुहुन्थ्यो? यहाँ त जेल भनेपछि यत्रो 700 कैदीबन्दीहरू भनेपछि त यहाँ तपाईँहरू त पक्कै पनि सुरक्षाकर्मीहरू तपाईँहरू धेरै नै हुनुहुन्थ्यो होला, आवश्यक हात हतियार पनि थियो होला। यो चाहिँ कसरी सम्भव भयो?
अब यो बेलुकाको सुरक्षामा यहाँ खटिएको सुरक्षा अब हाम्रो चाहिँ 25-30 जनाको दरबन्दीको यहाँ हुनुहुन्थ्यो। अब सबै बाहिरको सङ्ख्या गरेर अब बल प्रयोग गर्न सक्ने अवस्था थिएन होइन। अब गर्ने कुरो पनि भएन। अब हामीले उहाँहरूले आउनुको उद्देश्य अब केही थियो, अब शान्तिपूर्ण रूपले विरोध हो कि के भन्ने थाहा भएन। उहाँहरू एक्कासी आएपछि अनि सुरक्षालाई चाहिँ अब गरेर अनि भित्र प्रवेश गरेर लिएर जानुभएको अवस्था।
तपाईँहरूलाई चाहिँ सबैले कब्जामा लिनुभयो?
अब त्यही भन्नु पऱ्यो, अब हाम्रो नियन्त्रण बाहिर भएपछि हामीले के गर्न सक्ने अवस्था रहेन।
अनि तपाईँहरूले मान्नुभयो?
मान्न त अब कैदीबन्दीहरूको सुरक्षाको कुरो पनि रह्यो। सुरक्षा अब उनीहरूको आन्तरिक सुरक्षालाई पनि त बाहिर चाहिँ कारागारभन्दा पनि व्यक्तिको सुरक्षाको लागि हामीले ध्यानमा दिनु पऱ्यो। त्यसपछि उहाँहरू निस्केर हिँड्नुभयो।
तपाईँहरूले कैदीबन्दीको सुरक्षा दिँदै गर्दाखेरि कैदीबन्दीहरू भागेर तपाईँहरूले भिडियोमा देख्नु भएको छ होला, खुकुरीहरू नचाइराखेको छ, बलात्कारको प्रयासहरू गरिराखेको छ। अलिकति कैदी भागेर त धेरै नेपाली जनताहरू त असुरक्षित महसुस गरिराखेको छ नि हिजै रातिबाट।
त्यो त राज्यले सोच्ने कुरा हो। हामीले यहाँबाट चाहिँ एज ए कर्मचारीको नाताले हामीले हेर्दाखेरि यहाँको हाम्रो नियन्त्रणभन्दा बाहिर गएको अवस्था भएपछि बाहिर अहिले के भइरहेछ हामीले भन्न सक्ने अवस्था छैन।
अब ती कैदीबन्दीहरूलाई फेरि फिर्ता ल्याउन सकिन्छ त?
अब त्यो राज्यले के नीति लिन्छ त्यही नीति अनुसारको हामी पनि अब त्यही अनुसार हामीले फलो गर्ने हो। अहिले के हुन्छ भन्ने अवस्था छैन।
भनेपछि अब तपाईँहरू चाहिँ तपाईँहरूको हातमा केही पनि छैन, अब जे गर्छ राज्यले गर्छ।
राज्यले जे नीति लिन्छ राजाको नीति अनुसार यसो गर भनेपछि हामी त्यही नै कार्यान्वयन गर्ने हो। अब अहिले हामीले केही गर्ने अवस्था छैन।
जस्तै अब यहाँबाट सुरुमा यहीँ नै होला होइन प्रमाणहरू राख्ने, जस्तै यो भवनमै होला होइन। यो भाग्दै गर्दाखेरि यो भवन चाहिँ अलिकति जलेको छ, त्यहाँ फुटाइएको छ। उनीहरू भाग्दै गर्दाखेरि त प्रमाण त सबै नष्ट गरेर गए, किनकि अब अदालतमा पनि उता अदालत जलाएर अहिले केही पनि छैन, उनीहरूले आफ्नो प्रमाणहरू मेटाएर गइसके। अब यो चाहिँ कसरी सम्भव होला त खै?
अब यो त राज्यले आह्वान गर्ला होइन। अब कैदीबन्दीको सङ्ख्याको रेकर्ड हुन्छ, जो जो आह्वान गरेपछि अब सबै उहाँहरू फर्किनुहुन्छ, राज्यको कानुनलाई सबैले पालना गर्नुहुन्छ भन्ने अब सबैले सोच्नुपर्ने कुरा त्यही नै हो। अरू त अहिले नै यति के गर्छ भन्ने कुरा भन्न सक्ने अवस्था छैन। अब।